सहज सरल भूमिकामा सबैले बुझ्ने किसिमको भएकोले यो राम्रो चल्छ।
त छुच्ची पनि राम्रो गर्नु हुँदो रहेछ भन्ने प्रतिक्रिया चाहिँ मेरो लागि आशीर्वाद हो नि त। त्यस कारणले गर्दा अब फिल्ममा भिलेन नभइकन हिरो हुन सफल हुइँदैन।
90% बाहिर घुम्नुहुन्छ भने रविजी पनि धरोटीमा बसेर बाहिर बसेर आफ्नो काम गर्न पाउनुहुन्छ जस्तो लाग्छ।
देशी विदेशी शक्तिहरूको जुन चलखेल भयो नि यो आन्दोलनमा, त्यो कुरा अलिकति इन्डिकेट भएन।
पाँडेलाई अलि फलो गरेँ, हेरेँ पाँडे के रहेछ भनेर। मेरो पाँडेको कहिले पनि भेट भएको थिएन।
नेपालको सिस्टम कति करप्ट छ, कति भ्रष्ट छ भन्ने चिज त के छ भनेदेखि तपाईँ आफ्नो हुन्छ नि सबै प्रमाण पुगेको मुद्दा लिएर जाँदा कति घुमाइन्छ भन्ने एउटा पीडा त मैले पनि भोगेको छु।
राम्रो, अब फेरि हेर्न आउने म त।
हाम्रो इन्डस्ट्रीले यति राम्रो कलाकार पाएको छ, हिरो भन्दा पनि ऊ कलाकार हो।
मेरो लागि त साथी पनि छुट्यो, यता हलमा सिनेमा पनि आयो, दर्शकसँग पनि रिलेट भयो, साथी पनि छुट्यो, अभियसली डबल खुसी हो नि।
त्यो टाइटल जस्तै छ, एउटा दुःखै दुःखमा एउटा परिवार चलिरहेको हुन्छ र अन्तिममा एउटा सुखको छेड देखाएर यो सिनेमालाई इन्ड गरिएको छ र यसले नयाँ मुद्दा पनि उठाएको छ। विशेष गरी चाहिँ देशमै बसेर के गर्न सकिन्छ भन्ने मोटिभलाई चाहिँ यो सिनेमाले स्पष्ट रूपमा राखेको छ। त्यो सबैभन्दा राम्रो पोइन्ट हो। म पनि यो देशमै बसेर केही गर्नुपर्छ भनेर अहिलेसम्म देशमा बसेको मान्छे, त्यही भएर यो कथावस्तुले मलाई छोयो र ओभरअल सिनेमा पनि एकदमै राम्रो छ।
अहिलेको जुन जेनजी पुस्ताको आन्दोलनलाई नै देखाइएको छ, कस्तो लाग्यो?
जेनजी पुस्ताको आन्दोलन भनेको चाहिँ फिल्मको सब प्लट अथवा क्लाइमेक्स पछिको पोस्ट क्लाइमेक्सको रूपमा आउँछ र त्यसले चाहिँ एक किसिमको यो करप्सन गर्ने मान्छे र नगर्ने मान्छेको बिचको द्वन्द्व छ र त्यसले चाहिँ कतिको असर पार्छ एउटा अनेस्ट गभर्मेन्ट अफिसरलाई भन्ने कथावस्तुबाट। अनि त्यही अनेस्ट गभर्मेन्ट अफिसरको छोराले चाहिँ गरेको आन्दोलन चाहिँ एकदमै त्यो आन्दोलनको घोषणा जुन उसले गर्छ त्यो एकदम राम्रो छ।
जस्तो कि अब करप्सनकै विरुद्धमा छ फिल्म, जति पनि हामीले चाहिँ ट्रेलर मात्रै हेरेका छौँ अहिलेसम्म चाहिँ मुभी हेर्न पाइसकेका छैनौँ होइन।
हजुर हजुर,
नेपालको कन्डिसन पनि त्यस्तै छ, करप्सनले भरिएको छ, जसको लागि अब त्यत्रो ठुलो यो पनि भइसकेको छ होइन। कतिको जरुरी लाग्छ तपाईँलाई? अझै पनि हटिसकेको छैन नि त, यो हट्न कति जरुरी लाग्छ?
अत्यन्त जरुरी छ। यो नेपालको सिस्टम कति करप्ट छ, कति भ्रष्ट छ भन्ने चिज त के छ भनेदेखि तपाईँ आफ्नो हुन्छ नि सबै प्रमाण पुगेको मुद्दा लिएर जाँदा कति घुमाइन्छ भन्ने एउटा पीडा त मैले पनि भोगेको छु, कति करप्ट छ सिस्टम भन्ने चिज चाहिँ। तर बिस्तारै यो सल्भ हुँदै जान्छ, किनभने सिनेमामा पनि यस्ता कथावस्तुहरू आउन थालिरहेछन्। मेन चिज चाहिँ के छ भने सिस्टमै खराब छ देशको, त्यो सिस्टमलाई चाहिँ भित्रबाट सफा गर्न जरुरी छ भन्ने चिज इन डिटेलमा यो सिनेमाले देखाउँछ क्या।
भित्रबाट सफा गर्नलाई चाहिँ को आइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? योग्य व्यक्ति को हो त भित्रैबाट सफा गर्ने करप्सनलाई?
होइन, योग्य व्यक्ति यो त्यो भनेर त भन्न सकिँदैन, तर अब यो डेमोक्रेटिक प्रक्रियाले नै यसलाई चाहिँ एउटा एक किसिमको निकास दिने हो र केही नयाँ चेन्जेसहरू पछिल्लो समय देखिरहेको छ। अब यो पछिल्लो जेनजी आन्दोलनपछि पनि एक किसिमको यो करप्सन विरुद्धमा चाहिँ युवाहरू एकदमै बढी सचेत छन्। अब होपफुल्ली राम्रो हुँदै जान्छ भन्ने सोचौँ। अब कोही न कोही आउला नि त, एउटा युग पुरुष त माग गरिहाल्छ नि समयले, होइन?
त्यो कोही न कोही आउनेमा बालेनजीमा कतिको आशा छ? किनकि म बालेनजीको नाम किन पनि जोडेँ भने फिल्ममा उहाँको पनि गीत छ होइन, उहाँको पनि सपोर्ट छ राम्रै खालको फिल्ममा, यो भएर पनि मैले बालेनजीको नाम जोडेँ। बालेनजीबाट कतिको आशावादी हुनुहुन्छ?
बालेनजीबाट निकै आशावादी हुन सकिन्छ, किनभने उहाँले मेयर भएर जितिसकेपछि आफ्ना कामहरू एकपछि अर्को गर्दै नै गइरहनु भएको छ। उहाँ मात्रै होइन, उहाँ जस्ता धेरै साथीहरू हुनुहुन्छ अहिले जुन चाहिँ मैदानमा देखिरहनु भएको छ, उहाँहरू सबै आउनुपर्छ। अनि यो पछिल्लो समय एउटा चिज उठिरहेछ क्या, जस्तो यो पुराना दललाई सफाइ गर्ने, संविधान संशोधन गर्ने, यस्तो गर्ने उस्तो गर्ने, यी सबै चिज केही गर्न सकिएन भने पनि हामीले के गर्न सक्छौँ भने अहिलेको युवाहरू चाहिँ जो जोसँग चित्त बुझेको छैन त्यसको विरुद्धमा चुनावमा उठेर उहाँहरूलाई इलेक्सनमा हराउन सकिन्छ। जस्तो पार्टीभित्रबाट उहाँहरूको सफाइ भएन भने हामीसँग संसदीय चुनाव त छ नि त, त्यसमा चाहिँ तपाईँको घर बसेर यो देश बिग्रियो भन्न छोडौँ र आफू आफूले सक्नेले चाहिँ उम्मेदवारी दिउँ जो जोसँग चित्त बुझेको छैन, र त्यो भयो भनेदेखि अवश्य पनि राम्रो हुन्छ। र म पनि सोच्दैछु केही मान्छेसँग चित्त बुझेको छैन, उनीहरूसँग यो फेसबुकबाट झगडा गर्नुभन्दा पनि होइन केही गर्न सकिएन भने तिमीहरूको 5000 भोट चाहिँ काट्छु भनेर उम्मेदवारी दिने प्लान गरिरहेको छु। अब हेरौँ के हुन्छ।
भयो भने कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि नयाँ पार्टी खडा गर्नुहुन्छ तपाईँ?
अब साथीभाइहरूसँग कुरा भइरहेछ होइन, अब उहाँहरूको नयाँ पार्टी उहाँहरू एकै ठाउँमा आउनुभयो भने डेफिनेटली त्यहाँ गइन्छ, तर पछिल्लो समय चाहिँ बाँडिनु भएको छ अनि त्यो बाँडिएको चिज मलाई यो नयाँको पनि चित्त बुझेको छैन। हामी पुरानोसँग लड्नको लागि एक ढिक्का हुनुपर्छ, त्यो एक ढिक्का भएर आउनुभयो र भनेदेखि म उहाँहरूसँग जोइन गर्छु। अहिलेको जस्तो यो हप्तै पछि दुई दुईवटा पार्टी दर्ता भयो भने त त्यहाँ सकिँदैन होइन।
यो स्थितिमा चाहिँ म सायद स्वतन्त्र उम्मेदवारी दिन्छु होला।
स्वतन्त्र उम्मेदवारीमा जुनमा भयो नि उठेको चाहिँ हेर्न पाइने सङ्केत चाहिँ हामीले कति पर्सेन्ट, 70% देख्न पाइयो?
मलाई जोसँग चित्त बुझाएको छैन 100%।
100%।
मलाई केही चिजहरू चित्त बुझेको छैन र त्यसको एगेन्स्टमा त्यो जुन चिज भयो मैले एउटा आशा राखेको थिएँ यी पुराना शक्तिहरू पराजित हुन्छन्, पार्टीभित्रैबाट पनि केही लेभलको कामहरू हुन्छ भनेको, तर जुन अहिले सिचुएसन आयो त्यो केही भएको देखिएन। त्यस कारणले गर्दाखेरि त्यसको विरुद्ध आवाज उठाउने भनेको चाहिँ उम्मेदवारी दिएर र लडेर हो। फेरि म लड्ने चाहिँ जितको लागि होइन, फेरि म लड्ने चाहिँ त्यो विरोधको आवाज उठाउनलाई हो। हजुर
जस्तो कि अहिले पार्टीमा आउने कुराहरू कलाकारहरूबाट पनि धेरै भइरहेछ। अब रिसेन्टली प्रदीप खड्काजी रविजीलाई भेट्न जानुभयो, म पनि अब देशले खोज्यो भने अब अभिनेताबाट म नेता हुन तयार छु भन्ने खालको उहाँले प्रतिक्रिया व्यक्त गरिराख्नु भयो। रविजीले उहाँलाई नै बोलाउनु भएको थियो भन्ने थियो होइन, उहाँ अब रविजीकै पार्टीमा उठ्न सक्ने पनि सङ्केत देखिएको छ।
हजुर हजुर।
तपाईँलाई पनि रविजीले बोलाउनु भयो भने तपाईँ चाहिँ कतिको त्यहाँ जान सक्नुहुन्छ?
होइन, अब अहिले पनि प्रायःजसो नयाँ दल दर्ता हुने बेलामा सम्पर्क त गरिरहनु भएको हुन्छ, तर मेरो चाहिँ त्यो छरपष्ट दल दर्ता भयो भनेदेखि चाहिँ मलाई दलमा त्यति इच्छा नहुने हुन्छ, किनभने नयाँ अनुहारहरू पनि एकै ठाउँमा आइदिनु भयो भने बल्ल बलियो हुने हो नि त। नभए त हामीले भोट बाँड्ने बाहेक केही काम गर्दैनौँ, अन्त्यमा उहाँहरूलाई नै जिताउँदैछौँ नि त। अहिले जसरी दल दर्ता भइरहेछ त्यसरी त पुरानै दलले जित्ने हो, त्यो गर्नुभन्दा त बरु स्वतन्त्र उम्मेदवारी दिने, विरोधको एउटा आवाज एक्लै उठाउने नि। अहिले मेरो चाहिँ पोइन्ट अफ भ्यू त्यस्तो छ।
सो रविजी छुटेकोमा तपाईँ चाहिँ कति खुसी हुनुहुन्छ? नाम आइहाल्यो, सोधिहाल्यो होइन, अब धेरैजना खुसियाली व्यक्त गर्न थालिसक्नुभयो, कतिजना अब खुसी पनि हुनुहुन्न, तपाईँ चाहिँ पर्सनल्ली कतिको खुसी हुनुहुन्छ उहाँको?
म चाहिँ के भन्छु नि, उहाँ धरोटीमा छुट्नु भएको हो, त्यस कारणले न्यायालयले उहाँ सही हुनुहुन्थ्यो या गलत हुनुहुन्थ्यो त्यसको बारेमा अध्ययन अझै गर्दैछ, त्यसको विषयमा बोलिरहन चाहिँ छैन। तर के छ भने यस्ता ठगहरू लगभग लगभग आधा मान्छे होइन 90% बाहिर घुम्नुहुन्छ भने रविजी पनि धरोटीमा बसेर बाहिर बसेर आफ्नो काम गर्न पाउनुहुन्छ जस्तो लाग्छ। अब एट the end न्यायालयले के सही हो के गलत हो लिएर आइहाल्छ। अहिले भनेको उहाँ अनुसन्धानमा हुनुहुन्छ, उहाँ क्लिन पनि हुनुहुन्न अनि चाहिँ उहाँ चाहिँ दोषी पनि हुनुहुन्न, अहिलेको समय त्यो हो नि त। त्यस कारणले न्यायालयको कुरालाई चाहिँ केही नबोलौँ, तर पार्टीका आडमा, दलको आडमा, ठुल्ठुला नेताहरूको आडमा चाहिँ सहकारी ठगहरू दुनियाँ बाहिर हिँड्न मिल्छ भने रविजी पनि हिँड्न मिल्छ।
हिँड्न मिल्छ, यो चाहिँ कडाइको साथ भन्नुभयो।
या
रिमाजी पनि हुनुहुन्छ कि अब राजनीतिमा आउँदै हुनुहुन्छ, उहाँको करियर कस्तो देख्नु भएको छ, कसरी शुभकामना दिनुहुन्छ उहाँलाई चाहिँ?
हजुर, उहाँ एकदम प्रखर वक्ता हो, उहाँ निकै राम्रो कार्यक्रम प्रस्तोता हो, उहाँको अस्तिको प्रस्तुतिकरण पनि धेरै राम्रो थियो। उहाँ जति जोरदार तरिकाले कार्यक्रम चलाउनुहुन्थ्यो त्यति नै जोरदार तरिकाले उहाँले पार्टी पनि हाँक्नुहुन्छ भन्ने आशा गरेको छु मैले।
अनि यो हाम्रो फिल्मले चाहिँ कतिसम्म दर्शकहरूको मन जित्न सक्ने आशा गर्नुभएको छ? तपाईँले हेरिसक्नुभयो नि त,
यतिको फिल्म चाहिँ तपाईँहरू सबैजना आएर हेरिदिनुहोस्, किनभने पछिल्लो समय नेपाली सिनेमाको मार्केट माहौल एकदम राम्रो बनाएको छ र ब्याक टु ब्याक राम्रो सिनेमा पनि बनाएको छ। अनि एउटा राम्रो सिनेमालाई चाहिँ हामीले हेरिदिनुपर्छ। अनि अर्को के छ भने फ्यामिली इन्टरटेनर यो त्यो भनेर विभिन्न किसिमको पब्लिसिटी गरिन्छ, रुवायो भनिन्छ होइन। यो चाहिँ कम्प्लिट फ्यामिली प्याकेज हो। तपाईँहरूको घरमा आज जे समस्या भोगिरहनु भएको छ, तपाईँहरूले जे बाउ छोराको बिचमा, आमा छोरीको बिचमा जे चलिरहेछ त्यसको एक्ज्याक्ट पिक्चर चाहिँ यो सिनेमामा छ। हजुर,
हेर्नको लागि रिकमेन्ड गर्नुहुन्छ?
या डेफिनेटली म recommend गर्छु।
Thank you so much sir.
Thank you, thank you.
हाम्रो काम त यहाँसम्म ल्याउनु थियो, हामीले ल्यायौँ, हामीले इक्जाम दियौँ, बाँकी अब भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया नै हाम्रो लागि आशीर्वाद र प्रसाद हुनेछ। सो उहाँहरूलाई मन पऱ्यो भने त हाम्रो लागि त यो त ठुलो ठुलो बिग एचिभमेन्ट हो नि त। त्यसले गर्दाखेरि मैले के बोल्छु त्यो म्याटर लाग्दैन, तर दर्शकले के बोल्नुहुन्छ त्यो म्याटर राख्छ। अब हेरौँ उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ। मलाई त पक्कै पनि आफूले दिएको परीक्षा त राम्रै लाग्छ नि, राम्रै गरेको छु जस्तो लाग्छ, तर दर्शकमा अब भर पर्छ, उहाँहरूले जस्तो प्रतिक्रिया दिनुहुन्छ हामी त्यसलाई सहज रूपमा चाहिँ आशीर्वादको रूपमा ग्रहण गर्छौँ।
हजुरको कामलाई चाहिँ एकदम धेरै मन पराउनु भएको छ, यत्रो समयपछि आएर एकदम राम्रो काम गर्नु भएको छ भनेर एप्रिसिएट गरिराख्नु भएको।
ए धेरै धेरै धन्यवाद, उहाँहरूले मलाई आशीर्वाद दिनुभयो, हौसला दिनुभयो, आभारी छु। नमन गर्न चाहन्छु ती सबै आवाजप्रति, सबै हातप्रति र सबै नजरप्रति।
दिपादी, तपाईँ हँसाउने हँसाउने लास्टमा यो फिल्मबाट तपाईँले धेरै रिस उठाउनु भएको छ अरे। फिल्म त हामीले हेरेका छैनौँ होइन, तर धेरै रिस उठाउनु भएको छ अरे तपाईँले।
यस्तो हुन्छ, फिल्ममा रिसाउने मान्छे, खुसाउने मान्छे होइन, रमाउने मान्छे, सबै किसिमका पात्रहरू हुन्छन्। यसपालि चाहिँ मैले एउटा च्यालेन्जिङ नै अप्नाएको हो। यो चाहिँ मलाई चाहिँ जहिले पनि म सफ्ट कर्नरको मान्छे, मैले एकदम छुच्ची क्यारेक्टर गरेको छु यसमा होइन। त्यस कारणले गर्दाखेरि पनि त्यो कुरालाई पनि उहाँहरूले मन पराइदिनु भयो क्या। बाहिर निक्लिएर आउँदा तपाईँ त छुच्ची पनि राम्रो गर्नुहुँदो रहेछ भन्ने प्रतिक्रिया चाहिँ मेरो लागि आशीर्वाद हो नि त। त्यस कारणले गर्दा अब फिल्ममा भिलेन नभइकन हिरो हुन सफल हुइँदैन। त्यस कारणले गर्दा सबै कुरा नखोलौँ, तर फिल्ममा म छुच्ची छु, तर मजा आउँछ मलाई मेरो क्यारेक्टर।
है। गणेश दाई, कस्तो रह्यो त पहिलो अनुभव, मतलब फर्स्ट डे फर्स्ट सोको अनुभव?
हजुर नमस्कार। अब अनुभव, हाम्रो अनुभव भन्दा पनि हाम्रो रमेशजीले भने जस्तै चाहिँ यो दर्शकहरूको प्रतिक्रिया कस्तो हुन्छ, यहाँलाई चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
हामीले हेर्नै पाएको छैनौँ।
ओहो, यो चाहिँ गल्ती गर्नुभयो नि त।
हजुर
सबभन्दा पहिला त
एक्सक्लुसिभ कुरा के, गणेश दाई हिजो भर्खर ल्यान्ड हुनुभएको अमेरिकाबाट। यो फिल्म, यो चलचित्र हेर्नकै लागि उहाँले मन थाम्नै सक्नु भएन, अनि त्यही भएर हिजो बेलुका 5 बजे आउनुभयो। दाई एकदमै क्या हामीलाई नै सरप्राइज दिनुभयो तपाईँले त।
होइन, त्योभन्दा पनि अब आफूले दुःख गरिएको छ, आफूले मिहिनेत गरिएको छ, यो एउटा चाहना छ, या जो होल टिमले चाहना के अरे राम्रो दुःख गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ। र मलाई पहिलोचोटि आज फर्स्ट सो हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने नि, it's beautiful picture, एउटा राम्रो सन्देश छ पिक्चरमा, एउटा साफ सुथरा पिक्चर होइन, हरेक परिवारले हेर्नुपर्ने, प्यारेन्ट्सहरूले हेर्नुपर्ने, र अझ म के भन्छु, अझ टिनेजरहरूले झनै हेर्नै पर्छ यो पिक्चर, किनभने एउटा आफ्नो खुट्टामा कसरी उभिने, आफूलाई सेल्फ एउटा डिपेन्डेन्ट कसरी बनाउने, यी म्यासेजहरूको साथसाथमा चाहिँ एउटा पारिवारिकको तल माथि दुःख सुख होइन, जस्तो एउटा संवाद उहाँहरूको दिदी बहिनीको संवादहरू छ, यस्ता यस्ता साना साना कुराहरूले जुन हरेक परिवारमा हरेक सदस्यमा चाहिँ घटिरहेको हुन्छ, त्यसको चित्रण गरिरहेको छ। र यसको लागि म धन्यवाद दिन्छु हाम्रो अर्जुन घिमिरेले, जुन डाइरेक्सन उहाँले गर्नुभएको छ, पर्फेक्ट, बहुत राम्रो। Thank you Arjunji, हामीहरूलाई चाहिँ तिमीले एउटा यस्तो पिक्चरमा एउटा दिनुभयो होइन, एउटा मौका दिनुभयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु।
ओके, यहाँ एउटा प्रश्न सोधेर म के अरे तपाईँहरूलाई बिदा दिन चाहन्छु।
हजुर,
दाइ, यत्रो मेहनत पछि हाम्रो रवि दाइ फाइनली छुट्नु भएको छ, के भन्नुहुन्छ?
गजब लाग्छ। आज मेरो सिनेमा रिलिज, आज सिनेमा रिलिज भयो अनि आजैको दिन रवि लामिछाने पनि मुक्त हुँदैछ। अहिले उहाँ चाहिँ भैरवामा चाहिँ हुनुहुन्छ बुटोलमा, आज नै उहाँ छुट्दै हुनुहुन्छ, रिलिज हुँदैछ। मेरो लागि यो डबल खुसीको कुरा। अनि सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने धेरैजना मान्छेले रमेश उप्रेती र गणेश उप्रेती दाजुभाइ भनेर मलाई धेरै क्वेसन हुन्थ्यो, मैले हो भन्थेँ, तर म चाहिँ कहिले पनि मैले स्क्रिन सेयर गर्न पाएको थिइनँ। यो पहिलो चलचित्र हो, दाजुभाइसँगै काम गर्न पायौँ। मलाई पनि उहाँ जस्तो लेजेन्डसँग काम गर्न एकदम रहर थियो। अनि यो ठुलो मेरो लागि सौभाग्य दाइ कि हजुरसँग मैले स्क्रिन सेयर गर्न पाएँ, धेरै कुरा सिक्न पाएँ।
सेम here, सेम here, सधैँ रहिरहन्छ।
हजुरको आशीर्वाद मलाई सधैँ चाहिरहन्छ है दाइ। बाँकी मित्र त सधैँ हामीसँगै हुनुहुन्छ, तर गणेश दाईसँग चाहिँ म एकदम ठुलो फ्यान। उहाँ ज्यादै उप्रेती भएर होइन, उहाँ धेरै राम्रो कलाकार हो। मलाई रहर थियो उहाँसँग काम गर्न, तर thank you Arjun Ghimire, जसले मलाई सम्झेर हामीलाई एउटै फिल्मभित्र चाहिँ राख्ने कल्पना परिकल्पना गर्नुभयो। इन्टायर टिमप्रति आभारी छु।
दाइ, भद्रगोल सकिगयो नि चाहिँ कतिको हेर्नुहुन्थ्यो तपाईँ?
अरे
अब यो सत्य बोल्ने मान्छे हो, मैले खासै हेर्थेन ल अनेस्टली बोल्दाखेरि, तर यो सिनेमाको चाहिँ गर्छु भनेपछि चाहिँ मैले पाँडेलाई अलि फलो गरेँ, हेरेँ पाँडे के रहेछ भनेर।
है? ए
मेरो पाँडेको कहिले पनि भेट भएको थिएन, पहिलोचोटि यो बुवाले अफर गरेपछि भेट भयो। भेट्नुभन्दा पहिले मैले सरर हेरेँ, म कस्तो मान्छेलाई भेट्दैछु, सिनेमा कस्तो बनाउन सक्ला थाहा हुन्छ नि, बिहानको घामबाट दिनको थाहा हुन्छ भने जस्तै त्यो थाहा हुन्छ भनेर मैले यसो हेरेको थिएँ। अनि हेरेपछि बल्ल बल्ल भेट्न गएको हो।
अब त्यो पाँडेको क्यारेक्टर त एकदमै रिस उठ्ने क्यारेक्टर छ नि त, तपाईँले चाहिँ कसरी अवलोकन गर्नुभयो?
होइन, कलाकार हेर्ने हो, कुन क्यारेक्टर चाहिँ उसले पोर्ट्रे गर्छ डजन्ट म्याटर, तर कलाकारले जुनसुकै क्यारेक्टर दिए पनि राम्रोसँग चाहिँ पोर्ट्रे गर्नुपर्छ, न्याय गर्नुपर्छ। ऊ एज अ कलाकार ऊ पर्फेक्ट रहेछ कि त्यहाँ।
हजुर
अब पक्कै पनि यसले हामीलाई राम्रोसँग सिकाउँछ भन्ने आत्मविश्वास बढ्यो, राम्रो गर्नुभयो, हामी सबैलाई एउटा चाहिँ सुवर्ण अवसर दिनुभयो। Thank you Pandey.
Okay, दिपा, तपाईँ चाहिँ कतिको हेर्नुहुन्थ्यो
म त अब त्यही हेरेरै होइन, टेलिभिजनबाटै म त फर्को मारेको मान्छे हो होइन, मैले त नहेर्ने कुरै भएन। अनि अर्जुन भाइलाई चाहिँ, अर्जुनजीलाई चाहिँ हामीले साँच्चै भन्यो भने अब डेब्यू निर्देशक उहाँ अहिले, अब उहाँ कुनै पनि एङ्गलबाट लाग्दैन कि उहाँले पहिलो काम गर्नुभएको, किनभने उहाँ पोख्तै डाइरेक्टर हो होइन। स्क्रिन भन्ने कुरा हुन्छ, ठुलो सानो भन्ने कुरा हुन्छ। आखिर कलाकारलाई संवाद र कथामा ढाल्न सक्ने भनेकै डाइरेक्टरले हो, एउटा मालामा उन्न सक्ने नै डाइरेक्टरले हो। त्यो सानो पर्दा के, ठुलो पर्दा के।
है?
हस्।
हजुरलाई चाहिँ के अरे यत्रो समयपछि आउँदाखेरि झरीपछिको इन्द्रेणीमा काम गर्नलाई चाहिँ के कुराले तानेर आउँछ?
सबभन्दा पहिला त मलाई चाहिँ कथावस्तुले नै ताने हो होइन, यसको सबभन्दा पहिला। अनि अरू कुरा हाम्रो मसँग कुराकानी गर्न आउँदाखेरि चाहिँ के भन्छ, कुमारजी र अर्जुनजी आउनुभएको थियो र उहाँहरूको एउटा मिलनसार व्यक्तित्व होइन, एउटा डाउन टु अर्थमा बसेका मान्छेको जसरी उहाँहरूले मलाई कुराकानी गर्नुभयो र उहाँहरू त्यो 5 मिनट 10 मिनटमा उहाँले मलाई कहानीको सार सुनाउँदाखेरि नै मलाई लाग्यो कि यो चलचित्रले एउटा राम्रो एउटा सन्देश दिन्छ, एउटा राम्रो पिक्चर बन्छ। त्यो हिसाबले चाहिँ के भने मैले काम गरेँ, दुःख गरेँ, म फेरि फर्केर गएँ र यो काम राम्रै भएको छ भनेर पनि म त्यो सम्झेर त्यो आफूलाई बस्न थाम्न नसकेर म हिजो बेलुका आएँ पनि र आज यहाँहरूको अगाडि उपस्थित छु।
अलि अगाडि बस्नु।
हस्, thank you, thank
हस्, thank
Thank
you so
you.
you, thank
much,
ल।
you, thank you.
शुभकामना।
आफूलाई हेर्नु मन थियो कस्तो चाहिँ काम गर्दो रहेछु भनेर, सो हेरेँ, खुसी लाग्यो।
है, कस्तो कस्तो प्रतिक्रिया बटुलिसक्नु भयो त सबैबाट?
राम्रो रेस्पोन्स आइरहेको छ, राम्रै छ। अब आफ्नै काम आफैलाई हेर्दा चाहिँ कता कता अलिकति योभन्दा बेटर गरेको भए हुन्थ्यो भन्ने त हुन्छ होइन, तर रेस्पोन्स चाहिँ राम्रो आइरहेको छ।
है?
हजुर, हजुरले हेर्नुभयो?
बेलुका प्रियानाजी, कस्तो भइरहेछ त फर्स्ट डे फर्स्ट सोको अनुभव? डर कतिको थियो? अहिले फिल्म सबैले हेरिसकेपछि मनमा कतिको शान्त मिल्या छ?
दी, म त एकदमै भावुक भइरहेको छु, किनभने यो चाहिँ सपनै नै थियो नि त एक किसिमले फिल्ममा यसरी आएर काम गर्न पाउनु। वर्षौँ लाग्यो, तर हामीले इक्जाम दिएको अहिलेसम्मको रिजल्ट चाहिँ राम्रो आएको छ क्या। जतिजनाले सँगै बसेर हेरिदिनु भयो उहाँहरूको प्रतिक्रिया एकदमै राम्रो आएको छ। मैले पनि आफू भनौँ न फिल्म ओभर एक्सपेक्टेसनभन्दा धेरै नै राम्रो पाएँ कि सबैजनाको काम राम्रो छ। अब हामीले धेरै भनिराख्नुभन्दा पनि दर्शकहरूले चाहिँ भन्नुहुन्छ होला। I'm very lucky, अनि यस्तो राम्रो प्रोजेक्टसँग जोडिएर काम गर्न पाउँदाखेरि चाहिँ म धेरै खुसी छु। अनि I'm very proud of हाम्रो नयाँ नयाँ सबैजनाको काम देखेर म एकदमै ठुलो उनीहरूकै फ्यान भइसकेँ कि म।
ओके,
That's sweet.
हजुरलाई कस्तो अनुभव बटुलिराख्नु भएको छ त? है, पहिलोचोटि खेल्नु भएको फिल्म होइन? ए, कस्तो भयो त यो फिल्ममा चाहिँ काम गर्दाखेरि कस्तो लाग्यो त? सबैजना कस्तो कस्तो हुनुहुँदो रहेछ त?
रमाइलो, सबैजना फन्नी।
ओके, विमोचनजी, तपाईँलाई बधाई छ, सबैजनाले राम्रो भनिराख्नु भएको छ, काम राम्रो गर्नुभएको छ अरे। हजुरलाई चाहिँ कस्तो लाग्यो आज फर्स्ट डे फर्स्ट सो हेर्दाखेरि? अनि डर कतिको थियो हिजो बेलुकासम्म, आज कतिको रिलिफ हुनुभएको छ?
मलाई त हिजो बेलुकासम्म पनि किन विश्वासै थियो क्या फिल्म त राम्रो हुन्छ भन्ने, अनि आज हेरेँ एक्सपेक्टेसनभन्दा बाहिर छ क्या। म अहिले पनि निशब्दै छु क्या, केही बोल्नै सकेको छैन। हजुरले हेर्नुभयो, अब हेर्नु पऱ्यो, अब त्यही भन्न चाहन्छु, अब एकचोटि चाहिँ हेरिदिनु होला।
है, ओके
अँ।
उसको तारिफ गरेर सकिँदैन क्या। यो मान्छेले फर्स्ट टाइम होइन नि, एजमा ऊ धेरै सानो छ, तर क्यारेक्टरमा यति कन्भिन्सिङ काम गरेको छ। म नै एकैछिन त ओ my God, यो भाइले यस्तो समेत काम गर्छ भनेर म नै सक्ड के। फिल्म उसले नै धानेको छ। अब अग्रज कलाकार सबैजनाहरू सबै पनि हुनुहुन्छ, तर he is something else. हाम्रो इन्डस्ट्रीले यति राम्रो कलाकार पाएको छ, हिरो भन्दा पनि ऊ कलाकार हो क्या। त्यही भएर एकदम ह्याप्पी छु। Plus I'm very excited for जेसिकाले पनि एकदमै राम्रो काम गरेको छ। अब सानो भाइ त भइहाल्यो, सबैको मन जितिरहेको छ।
okay, first day first show हो, यति राम्रो प्रतिक्रिया बटुलिरहेछ। शुभकामना तपाईँहरू सम्पूर्णलाई, धेरै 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 बधाई छ, शुभकामना पनि छ।
Thank you, thank you, ल thank you.
Thank you so much दिदी।
एउटा देशप्रेमको भावना, एउटा राम्रो सिनेमा बनाइएको छ, सबैजनाको रिभ्यू राम्रो आइराखेको छ। त्यही भएर डराउनु पर्ने कुरा नै केही पनि छैन र डराउनु पर्ने काम पनि गरेको छैन। राम्रो काम गरिएको छ जस्तो लाग्छ र सबै हेर्ने जतिले राम्रो भनेर प्रतिक्रिया दिनुभएको छ। अब हेरौँ, अब दर्शकहरूको हातको कुरा हो।
होइन दाइ, त्यही पनि मनमा एउटा हिजो बेलुकासम्म कतिको डर थियो, निदाउनु भयो कि भएन? अहिले सबैले हेरेर प्रतिक्रिया दिइसकेपछि चाहिँ कतिको रिलिफ हुनुभएको छ?
र किन ननिदाउनु, म मजाले निदाएँ हिजो राति। हल टेस्ट गरेपछि आनन्दले निदाएँ म। हल टेस्ट गरेर हेरिसकेपछि ल ठिक छ, अब आफूलाई चित्त बुझ्ने हो नि त आफूले गरेको काम। आफूले गरेको काममा पनि यो यस्तो गर्नु पाए भए हुन्थ्यो, यस्तो गर्नुपर्ने रहेछ भन्ने खड्किरहन्छ नि त मनमा। तर त्यो चाहिँ मलाई छैन। मैले गर्न जति कामहरू सबै गरेर मैले सक्नेसम्म मेरो दिमागले भ्याएसम्मको प्रेजेन्टेसन मैले गरेको हो यो स्टोरीमा होइन। र अब हिजो हल टेस्ट गरेपछि म ढुक्कले सुतेको हो, त्यस्तो त्यो भएन।
है, सबैजनाले भन्नुभयो कि सखीगनीको तिनटै टिम छुट्टिएर तिनटै फिल्म हेरे हामीले होइन, उहाँहरू अझ मिलेर आउनुभयो त कस्तो फिल्म बनाउनुहुन्छ होला, किनभने उहाँहरूको सोच देखेर हामीलाई त हामी त दङ्ग पऱ्यौँ, अझ सँगै आउनुभयो भने त के हुन्छ होला भन्ने प्रतिक्रिया छ दाइ।
होइन, यो चाहिँ एउटा गलत के हो भने हामी सबै सँगै नै हो। हिजो लाज शरणम पनि सँगै हो, परान पनि सँगै हो र यहाँ पनि हामी सँगै नै छौँ।
त्यो अब सँगै हुनको लागि यसै गरी सँगै हिँड्नुपर्छ, खानुपर्छ होइन कि हाम्रो कन्भर्सेसन भइराखेको छ, कुराकानी भइरहन्छ, सपोर्टहरू गरिरहनु भएको छ टिमले, सबै टिमले नै सहयोग गरेर त हुने यो चिज हो, एक्लैले हुने गरेर हुने कुरा होइन। यो सबै सँगै भएर एकै ठाउँमा भएर चाहिँ बवाल हुने, छुट्टा छुट्टै बनाएर चाहिँ नहुने भन्ने होइन। यो सबै टिमकै मेहनत त हो, टिमले नै गरेको काम हो यो।
है। अनि के अरे हाम्रो बालेन सरले चाहिँ मुभी हेर्नुहुन्छ कि नै, हेर्नुभयो कि नै, कहिले देखाउँदै हुनुहुन्छ?
त्यो अब सिनेमा हलहरूमा फिल्म लागिसकेको छ, किनभने अहिले अब हामीले नेपाली मन, नेपाली माटो भन्छौँ, नेपालमा भ्रष्टाचार भयो भन्छौँ, नेपालमा गरिखाने ठाउँ भएन, गरिखान दिएन भन्छौँ, अन्य चिजहरूमा हामी राष्ट्रप्रेमले ओतप्रोतका कुरा गर्छौँ, तर हामी विदेशी वस्तुहरूलाई, विदेशी सिनेमाहरूलाई बढी प्राथमिकता दिन्छौँ। अहिले हाम्रो सिनेमा पनि त्यही चपेटामा छ। हाम्रो सिनेमालाई एकदमै न्यून, त्यो पनि अब लज्जास्पद सोहरू दिइएको छ, तर पनि हामीलाई त्यस्तो छैन। हामीले जति पायौँ त्यसलाई हामी सम्मान गर्छौँ, तर जति पाइएको छ त्यो सबै अलमोस्ट फुल छ र त्यो चिजमा हामीले गर्छौँ। अब उहाँले मेयरज्यूले सिनेमा हेर्ने कुरा चाहिँ अब उहाँको फुर्सद मिलेर सम्भवतः आज त अफिस होला, भोलि शनिबार हेर्नुहुन्छ होला। अब मसँग कुराकानी भएको छैन, उहाँले आफ्नो हिसाबले हेर्नु हुनसक्छ, हेर्नुहुन्छ होला।
ओके, आज अब झरीपछिको ईन्द्रेणी पनि रिलिज भएको छ र हाम्रो रवि लामिछाने पनि आज छुट्दै हुनुहुन्छ दाइ, त्यो कुरामा तपाईँ कतिको खुसी हुनुहुन्छ?
हो नि। अब आदरणीय रवि दाई रिहाई पहिल्यै हुनुपर्ने व्यक्ति हो जस्तो लाग्छ मलाई चाहिँ। अब बल्ल बल्ल विभिन्न कानुन अदालत त्यो त बुझ्दिनँ म के के छ, अब सबै थोक मिलेर निस्किनु भएको छ दाई। दाई बाहिर निस्किनु भनेकै अब एज अ कलाकारको हिसाबले दाई पनि पहिला कलाकारै हो र कलाकारको हिसाबले अब एकदमै खुसी छौँ हामी, किनभने दाई बाहिर आउँदाखेरि अलिकति माहौल राम्रो बनेको जस्तो लाग्छ, किनभने दाई जतिको युवालाई भित्र राख्नुपर्छ भन्ने त्यो मान्यताबाट चाहिँ हामी पनि छैनौँ र दाई आउनुभएको छ। दाई चाहिँ रिहाई भए पश्चात दाईकै विचार, दाईहरूकै पार्टीका विचारलाई पनि यसले अनुसरण गरेको छ यो सिनेमाले। पक्कै पनि दाईले पनि सिनेमा हेर्नुहुन्छ भन्ने आशा लिएको छु।
त्यही त, भ्रष्टाचार विरुद्ध नै लड्ने मान्छे हो रवि दाइ होइन, के भन्नुहुन्छ उहाँ निस्केपछि फिल्म हेर्नलाई चाहिँ कसरी अपिल गर्नुहुन्छ
अब यस्तो दाईलाई अपिल भन्दा पनि यो भगवान्ले नै झरीपछिको ईन्द्रेणी हेर्नुपर्छ है रवि दाई तपाईँले भनेर चाहिँ रिहाई भए जस्तो लाग्छ मलाई चाहिँ।
है? अब अन्तिममा तपाईँ बालेन दाईको एकदमै, बालेन सरको हाम्रो मेयर साहबको एकदमै नजिकको साथी अलिकति हुने भएर भोलिको दिनमा रवि लामिछाने पनि निस्किसक्नु भएको छ, बालेन र रवि मिलेर चाहिँ अलिकति देशलाई माथि उठाउन सक्नुहुन्छ या फिर मिलेर अगाडि बढ्नुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ कतिको?
अब यसमा पहिला चाहिँ यो रवि दाई र मेयरज्यू मिलेर झरीपछिको ईन्द्रेणी उठाउनु पर्यो होइन, भ्रष्टाचार विरुद्धको सिनेमा हो नि त। त्यसपछि देश भनेको यो सिनेमा उठ्यो भने देश उठ्छ, त्यही हो।
Nice.
Okay okay, thank you so much र
Thank you,
Thank you
शुभकामना छ।
thank you.
सबैजनालाई, thank you.
फिल्मले चाहिँ अफकोर्स यतिको लेभलको फिल्मले कमर्सियली पनि न्याय दिन्छ मार्केटमा, हामीलाई त्यो विश्वस्त छौँ।
पैसा लगाएको उहाँलाई चित्त बुझिएको छ क्या,
हजुर
ए हजुर,
घाटा नजाने बिजनेस गरेको छ।
यति यति धेरै कलाकार हुनुहुन्छ होइन, पैसा चाहिँ कति जति हाल्नु पर्यो?
हजुर हजुर, त्यो अब त्यो क्रम जारी नै छ। सो हामीले त्यो फाइनल त्यो हिसाब किताब आइसकेको छैन।
हजुर, आइसकेको छैन है, जस पैसा आफ्नो उठ्छ भन्नेमा चाहिँ ढुक्क हुनुहुन्छ नि हेरेपछि?
हजुर, आइसकेको छैन। हजुर, हजुर हजुर, त्यो एकदमै झन् यो फिल्म हेरेपछि त अब त्यो अब उठ्ने मात्र होइन, त्यो स्योर भइसक्यो, लक भइसक्यो।
स्योर भइसक्यो।
हजुर,
अर्को फिल्म नि बनाउनुहुन्छ नि कि यहीँ अड्किने त होइन नि?
होइन, अर्किनु अर्किनु, हामी बनाउँछौँ फेरि। हजुर, नयाँ स्टोरी, नयाँ सोचमा आउँछौँ।
मेरो लागि त कति खुसीको कुरा होला सम्झिनु न। मैले त रिलिजिङ टुडे भनेर होइन, एकातिर रवि सरको फोटो, अर्कातिर झरीपछिको ईन्द्रेणी राखेर रिलिजिङ टुडे भन्न पाउँदा गजब लागेको छ मलाई। होइन, यहाँ आइहाल्नुहुन्छ नि, यहाँ आइहाल्नुहुन्छ नि, होइन, पक्कै हेर्नुहुन्छ होला। त्यो चाहिँ अब उहाँको पनि निर्णय हो होइन, तर उहाँ जहाँसम्म मलाई लाग्छ उहाँ व्यक्तिगत रूपमा पनि नेपाली फिल्महरूको राम्रै होस् भन्ने चाहनुहुन्छ, त्यही भएर पक्कै आउनुहुन्छ। होइन, म फिल्ममा व्यस्त छु र केही प्रक्रियाले गर्दा उहाँ अहिले पनि भित्र अब भर्खर रूपन्देही जाँदै हुनुहुन्छ, त्यो भएर त्यो अहिले चाहिँ ठ्याक्कै छुटेको निर्णय पछाडि चाहिँ सम्पर्क भएको छ। उहाँभन्दा बढी आरोप लागेका खुलामखुला बाहिर हुने, उहाँ चाहिँ धरुनी राख्छु बाहिर निस्किन देऊ भन्दा पनि नपाउने चाहिँ अलिक अन्यायपूर्ण भएको थियो, त्यो पनि आजदेखि ठिक भएको छ।
ओके, आजदेखि छुटिसक्नु भएको छ।
आशा गरेँ उहाँ गलिसक्नु भयो।
शुभकामना। झरीपछि ईन्द्रेणी र रवि लामिछाने एकदम छन्।
एकदम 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 एकदम।
हस्, thank you.
फिल्ममा तपाईँको कमब्याक भएसँगै रविजीको पनि अब यहाँ फिल्डमा कमब्याक हुने भएको छ। आज तपाईँको डबल खुसी भनेर नै अनाउन्स गरिसक्नु, कसरी व्यक्त गर्नुहुन्छ रविजी?
होइन, अब मेरो लागि त साथी पनि छुट्यो, यता हलमा सिनेमा पनि आयो, दर्शकसँग पनि रिलेट भयो, साथी पनि छुट्यो, अभियसली डबल खुसी हो नि, यसलाई सेलिब्रेट गर्नुपर्छ, त्यही हो।
भेट्न जानुहुन्छ कि हुन्न? कहिले भेट्दै हुनुहुन्छ?
अब ऊ भोलि फर्किन्छ, आज बुटवलमा गइरहेछ, आजको त्यो कानुनी प्रक्रिया पुरा गरेपछि ऊ भोलि फर्किन्छ। I think एक दिन उसलाई रेस्ट गर्न दिउँ, त्यसपछि सन्डे मन्डे हामी क्याचअप गर्छौँ।
के छ प्लान भेटेपछि चाहिँ कति धेरै कुराहरू होलान् होइन?
होइन, फिल्ममा देखाउन ल्याउँछु, किनभने अस्ति एक हप्ता पहिले त्यहाँ नखुमा भेट्न जाँदा उहाँ एकदम चिन्ता मनन गर्नुभएको थियो, फिल्मको शुभकामना दिनुभएको थियो।
फर्स्टमा त फिल्म नै देखाउनुपर्छ, फिल्म देखाउनुपर्छ।
अब मलाई थाहै थिएन यो हप्ता दिनमा छुट्छ भनेर होइन। त्यसपछि अब छुट्नुभयो, सही टाइममा छुट्नुभयो, अब हल पनि फिल्म पनि देखाउनु पऱ्यो, त्यही हो। फिल्मका कुराहरू हुन्छन्, जीवनका कुराहरू हुन्छन्। पोलिटिसियन त म होइन, त्यसमा राजनीतिक कुरा अलिक कमै गर्छु।
तपाईँलाई चाहिँ रविजी पर्सनली कस्तो लाग्छ?
I think he is a good, मैले अब एकदमै क्लोजली उहाँलाई फलो गरेको छैन, तर जति मलाई जति बुझ्छु म त्यो हिसाबले चाहिँ उहाँ एकदमै राम्रो, भनौँ न एक किसिमको भिजन भएको अनि एक किसिमको एकदम ब्रेभ लाग्छ क्या उहाँ। पहिला उहाँको सो चाहिँ मजाले हेर्ने गर्थेँ मैले, अनि त्यस्तो ब्रेभ एउटा एकदमै भित्रबाट केही गर्छु भन्ने मान्छे चाहिँ एक फिल्डमा आएको राम्रो हो। सो उहाँ पनि छुट्नु भएको छ। नेपालीको लागि त त्यो धेरै राम्रो कुरा हो नि होइन, रवि सर जस्तो मान्छे हामीले एउटा भनौँ न कुनै पदमा पायो भने उहाँले देशको लागि केही धेरै नै गर्न सक्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
सो उहाँको पार्टीमा तपाईँलाई निम्तो आयो भने तपाईँ जानुहुन्छ जानुहुन्न? किनकि अलरेडी हाम्रो रमेश सर पनि हुनुहुन्छ, उहाँ भएको नाताले पनि हुन सक्ला होइन तपाईँलाई?
कलाकार भएर जानु परिहाल्यो नि।
म अलि सानै छु त्यो हिसाबले मलाई अहिले चाहिँ मेरो कलाकारितामा नै फोकस गर्नुपर्ने, भनौँ न एक किसिमको परिपक्व भएको छैन, कलाकारितामा त म परिपक्व भएको छैन। त्यो भनेको त झन् ठुलो रेस्पोन्सिबिलिटी हो नि त। कुनै दिन अघि बढ्दै गर्दा त्यत्तिको वाइज, त्यत्तिको कन्फिडेन्स, त्यत्तिको भिजन ममा डेभलप भयो भने त why not, त्यो त डेफिनेटली। तर अहिले चाहिँ अलि बेला भएको छैन।
जस्तो कि रमेश सरले अघि बिचमै भन्दै हुन्थ्यो कलाकार त आउनै पर्यो भनेर, तर कलाकार जानु पनि भयो कि नेपालकै अब नम्बर 1 अभिनेता होइन त प्रदीप खड्काजी पनि गएर भेट्नुभयो, परि आयो म देशको उयो उठाउन भने आउँछु भनेर आफ्नो भनौँ न तर्क दिएर आउनुभयो। उहाँलाई चाहिँ भनौँ न कतिको स्वागत गरेर
पहिलो कुरा त कलाकार नम्बर 1 नम्बर 2 3 हुँदैन होइन, त्यो शब्दै अलि। अनि त्यसपछि दोस्रो कुरा पक्कै पनि सही मान्छेले सही मान्छेलाई भेट्छ नि। रवि लामिछाने भनेको is very good human being, राम्रो मान्छेले राम्रो मान्छेलाई भेट्नै पर्छ, त्यहाँ कुनै स्वार्थ हुँदैन। हामी सबै जाँदाखेरि म भेट्न जान्छु, म साथी भएर भेट्न जाने हो, किनभने he is a very good human being. त्यसले गर्दाखेरि पोलिटिक्स पछि कुरा हो, तर हामीलाई पहिला एउटा चाहिँ राम्रो लिडरसिपमा एउटा राम्रो चाहिँ आचरण पनि हुन जरुरी छ है। त्यो मात्रै त्यसले राम्रोसँग लिड गर्छ। अलिकति हिपोक्रेसी मान्छेहरूले लिड गरेकोमा न्याय हुन्छ, जस्टिस हुँदैन। त्यसमा सबभन्दा पहिले आचरण राम्रो हुनुपर्छ। रवि लामिछानेमा त्यो आचरण राम्रो छ, त्यही भएर पनि हामी उसलाई साथ दिन्छौँ एज अ साथी, त्यही हो।
त्यही नै हो। ओके, विशाल भण्डारीजीले फिल्म हेर्न आउनु भएको थियो अघि भर्खरै, म पनि भयो भने म जान सक्छु भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। विशालजीलाई कतिको निम्तो गर्न रेडी हुनुहुन्छ रासोपाले?
राष्ट्रसभा मेरो पार्टी होइन, मेरो साथीको पार्टी हो यार। मलाई why they're asking like so many question. म मेरो पार्टी नै होइन, म त एउटा वेल विसर हुँ, साथी हुँ। मेरो साथीको हिसाबले मेरो साथ सधैँ रहन्छ। एज अ पोलिटिसियन म होइन, म पोलिटिक्समा छैन, म एउटा कलाकार मात्रै हुँ। म खालि बाहिर बसेर खबरदारी गर्न सक्छु, जनचेतना फैलाउन सक्छु, भोइस नहुनेको भोइस बन्न सक्छु, जसको आवाज छैन आवाजविहीनको आवाज बन्न सक्छु होइन। देशमा भएका समाजमा भएको विकृति विसङ्गतिको बारेमा उजागर गर्न सक्छु, चेतना फैलाउन सक्छु, खबरदारी गर्न सक्छु, तर म पोलिटिसियन होइन। र राष्ट्रिय स्वतन्त्र पार्टी मेरो पार्टी होइन, मेरो साथीको पार्टी हो। साथीको पार्टीमा इनिसियल फेजदेखि म सहभागी भएको हुनाले म अभियसली राम्रो काम कसैले गर्छ भने जोसुकै पार्टी किन नहोस्, देशलाई एउटा सेफ तरिकाले अगाडि लान्छ, देशमा समृद्धि छाउँछ, जनता खुसी हुन्छन्, सबै कुरा राम्रो हुन्छ, सुशासन हुन्छ होइन। चाहिँ त्यो भयो भने त मेरो साथ त सधैँ रहन्छ नि होइन। किनभने एज अ अल हामीलाई त देश एउटा सिस्टममा चलेको हेर्न चाहने त हो नि, जसले लिड गर्छ राम्रोसँग त्यसलाई पक्कै पनि एप्रिसिएट गर्नै पर्छ, साथ दिनै पर्छ।
मलाई पर्सनली त्यस्तो पर्सनली मेसेज त आउँदैन दि कहिले आउनुहुन्छ बालेनजी भनेर, तर अब एक हिसाबले उहाँको पनि एउटा इनपुट छ नि त फिल्ममा, त्यो हिसाबले चाहिँ अब छिट्टै नै आज फ्राइडे अफिसमै हुनुहुन्छ होला, स्याटरडे छुट्टी हुन्छ, होपफुली भोलि हेर्न आउनुहुन्छ कि हाम्रो लागि धेरै नै लाइक राम्रो कुरा हुन्छ बालेन सर आएर आफ्नो प्रतिक्रिया दिएर फिल्म हेरिदिनु भयो भने।
उहाँलाई देखाउन कतिको एक्साइटेड हुनुहुन्छ अनि बालेनजी तपाईँलाई चाहिँ पर्सनली कस्तो लाग्छ?
बालेनजीलाई पक्कै पनि उहाँबाट यो फिल्मको ब्याकअप पनि हो, backup in the sense well wisher हो। एउटा चाहिँ शुभकामना दिनको लागि पनि उहाँ पक्कै पनि आउनुहुन्छ। एज अ ह्युमन मैले चिन्दा चाहिँ उहाँ एकदम शालीन हुनुहुन्छ, कुल म्यानको रूपमा लिन्छु। उहाँ एग्रेसिभ हुनुहुन्न, शालीन हुनुहुन्छ, त्यही नै हो। अब मैले नजिकबाट धेरैसँग त गरेको छैन, जति बेला मैले जतिचोटि मैले भेटेको छु उहाँको प्रस्तुति मलाई एकदमै मनपर्छ। सभ्य हुनुहुन्छ, शालीन हुनुहुन्छ, लिडरसिप त्यस्तै हुनुपर्छ। त्यही हो। अब उहाँले हेरेको दिनमा फेरि तपाईँहरू जस्तो चाहिँ मिडियाकर्मी आउनै हुन्छ, उहाँलाई सोद्धा अझै बरु सही उत्तर उहाँले दिनुहुन्छ। त्यही हो।
बालेनजीको प्रस्तुति राम्रो भन्नुभयो, मुनिजीको चाहिँ अब कलाकारिता क्षेत्रलाई लिएर के के राम्रो छ त आज एउटा भनौँ न?
अब पोटेन्सियल भएको कलाकार हो, अपकमिङ कलाकार हो। मेरो शुभकामना सधैँ रहन्छ, मेरो बेस्ट विसेस अलवेज रहन्छ। पोटेन्सियल भएको अबको राम्रो कलाकार मध्येमा उहाँले राम्रो काम पनि गर्नुभएको छ। अब दर्शकलाई कति उहाँले अभिनयले मक्ख पार्नुभयो त्यो त अब अडियन्सलाई सोध्ने कुरा हो। मलाई चाहिँ उहाँको सुटिङ गर्दा चाहिँ एकदम राम्रो लागेको थियो अनि उहाँ पोटेन्सियल भएको कलाकार हो। यस्ता यस्ता थुप्रै व्यक्तिहरू हाम्रो इन्डस्ट्रीमा आउनुपर्छ र हामीले अगाडि इन्डस्ट्रीलाई लिड गर्नुपर्छ।
So first day first show हेऱ्यौँ, फर्स्ट प्रतिक्रिया पनि लिइसक्यौँ होइन, कस्तो प्रतिक्रिया आयो आजको फर्स्ट? अब सुरुबाटै थाहा पाइन्छ, बिहानबाट थाहा पाइन्छ।
अनि यो प्रश्न त तपाईँलाई सोध्ने हो, मैले तपाईँले पब्लिकलाई पनि लिनुभयो, उहाँहरूको प्रतिक्रिया कस्तो आयो यो भन्नुहोस्।
मैले लिएँ बट उहाँले पर्सनली पाउनु भएको चाहिँ के हो, मैले त्यो पनि सोधिरहेको छु। मेरो त भन्छु म।
होइन, मलाई चाहिँ यस्तो थियो दिदी, अब म अलिकति नर्भस पनि थिएँ अनि क्यारेक्टरलाई लिएर, तर जति मैले यहाँ दर्शक जो जसले हेर्नुभयो उहाँहरू सबैजनाले एकदम पोजिटिभ फिडब्याक दिनुभएको छ। अनि एउटा कलाकारलाई त्योभन्दा ठुलो त के हुन्छ र, दर्शकको माया, दर्शकको भनौँ न एक किसिमको एप्रिसिएसन। I think अब हामीले इक्जाम दिइसक्यौँ, रिजल्ट चाहिँ अब सबै दर्शकको हातमा छ। हामीले अब भनिराख्नुभन्दा पनि I think दर्शकले भन्दाखेरि राम्रो। तर मलाई चाहिँ आफू एक किसिमले जुन मैले एक्सपेक्टेसन गरेको थिएँ फिल्म त्योभन्दा माथि गएको छ क्या। कतै पनि भनौँ न होल्ड मजाले होल्ड गरेको छ थ्रु आउट the film. अनि धेरै कुराहरू उठान गरेको विषयमा पनि भनौँ न एकदम सलल्ल बगाएछ क्या स्क्रिन प्ले पनि, अनि हेर्दाखेरि एकदमै रमाइलो लाग्यो।
ओके, पर्सनली कतिको आशावादी हुनुहुन्छ, नहेर्ने दर्शकलाई कसरी आमन्त्रण गर्नुहुन्छ?
म त एकदमै अप्टिमिस्टिक मान्छे हो, म निराशा कहिले पनि हुँदैन जीवनमा, म निराशा कहिले पनि हुँदैन, आशावादी मान्छेमा पर्छु म। मैले यति हिजोसम्म मैले धेरै बोलेँ, उहाँहरूलाई चलचित्र बारेमा धेरै जानकारी दिएँ। अब उहाँहरूको पालो हो होइन, नेपाली चलचित्रलाई कतिको साथ दिनुहुन्छ। म अलि ग्यापपछि म पनि खेल्दैछु, पक्कै पनि चलचित्र राम्रो बनेको छ भनेमा कुनै दुई मत छैन। तर उहाँलाई हेर्दा एउटा कुरो चाहिँ स्योर गर्न चाहन्छु, तपाईँहरू सिनेमा हलमा आएर निराशा चाहिँ फर्किनुहुन्न। ए नेपाली फिल्म झुर रहेछ, रमेश उप्रेतीले खेलेको फिल्म झुर रहेछ, अथवा पैसा बेकारमा गयो, टाइम वेस्टेज भयो, यस्तो खालको चाहिँ प्रतिक्रिया चाहिँ आउँदैन भन्ने कुरोमा चाहिँ म विश्वस्त उहाँहरूलाई चाहिँ गराउन चाहन्छु।
हस्, thank you so much sir.
Thank you.
Movie एकदम राम्रो लाग्यो र एकदम यो समसामयिक विषयमा छ होइन। नेपालको अहिलेको बदलिँदो घटनाहरू, राजनीतिक घटनादेखि लिएर तपाईँको चाहिँ नेपाल छोडेर विदेश गइरहेका यो कथालाई पनि यसले समेटेको छ र एकचोटि एउटा नेपालीले हेर्नै पर्ने चलचित्र जस्तो लाग्यो। निकै मन छुने फिल्म छ, धेरै मेहनत गर्नुभएको छ कलाकारहरूले। र मलाई आफूलाई व्यक्तिगत रूपमा भन्दाखेरि यो मुभीभन्दा पनि देशको अहिलेको जुन यथार्थ घटना हो त्यसलाई चाहिँ चित्रण गरेको छ जस्तो लाग्यो।
जस्तो कि यो फिल्म तपाईँको विचारमा चाहिँ कसले चाहिँ हेर्दै हुन्थ्यो जस्तो लागेको छ, कसलाई चाहिँ
यो सबैले हेर्नुपर्छ। यो देशमा भएको भ्रष्टाचार होइन, देशले चाहिँ चाहेको परिवर्तन र विदेश गइरहेका मान्छेहरू जसले सोचिरहनु भएको छ, एकचोटि सबैजनाले हेर्नुपर्छ जस्तो लाग्छ।
सोसियल फिल्म चाहिँ एकदम पारिवारिक फिल्म हो
अब कसलाई देखाउन चाहनुहुन्छ यो फिल्म?
यो सबै परिवारलाई।
अति राम्रो। मेरो त यो अहिलेको जुन अवस्था छ नि नेपाल हाम्रो राष्ट्रको भ्रष्ट नेताहरूदेखि लिएर तिनीहरूको विषयमा यति सजिलोसँग प्रस्तुत गर्नुभएको छ यो हाम्रो यो के भन्छ डाइरेक्टरहरूले, यो निर्माताले, त्यसको लागि अति राम्रो छ। यो सहज सरल भूमिकामा सबैले बुझ्ने किसिमको भएकोले यो राम्रो चल्छ मलाई लागेको छ। तर मलाई अति नै राम्रो लाग्यो। मेरो हेर्नु यो नेपकिन भिजेको छ।
एकदम राम्रो लाग्यो, एकदम राम्रो।
ठिकै छ। एउटा
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो, अहिलेको सन्दर्भमा छ, अहिले युवाको सन्दर्भमा छ एकदम।
के मन पर्यो भने त्यसको अब युथले पछि मुभमेन्ट गर्दैछ, भन्ने कुरा आइरहेको छ। जुन किसिमको सामाजिक परिस्थिति हो होइन, त्यसलाई झल्काएको छ। तर त्यो सँगसँगै नेसनलको पनि र इन्टरनेसनल पनि देशी विदेशी शक्तिहरूको जुन चलखेल भयो नि यो आन्दोलनमा, त्यो कुरा अलिकति इन्टिग्रेट भएन। Story is not complete in that way. Complete हुनु पऱ्यो स्टोरी, कम्प्लिट त्यो कुरा देखाउनु सक्नुपर्छ होइन। आर्मी इन्भल्भ भयो कहाँसम्म सिद्धियो होइन, सो that is important.
राम्रो लाग्यो, टिनेजरले हेर्नुपर्ने फिल्म, सबै राम्रो स्टोरी।
धेरै राम्रो, तिमी देखेन भनेर पो बसिरहेको नि। ल धेरै अब फिल्म पुरै मन पर्यो नि, बुहारीहरूले बनाएको सबै एकदम राम्रो लाग्यो।
राम्रो राम्रो एकदम अब देशको समसामयिक विषयलाई लिएर बनाएको
एकदम राम्रो लाग्यो, एकदम सबै मन पर्यो।
के मन पर्यो हजुरलाई?
हो, एकदम राम्रो।
राम्रो छ।
ए एकदम दामी नि, यस्तो फिल्म त कहिले देखेको पनि छैन, सुनेको पनि थिएन, एकदम राम्रो। अब फेरि हेर्न आउने म त। हजुर, अब साथीहरू सबैलाई लिएर आउने, अर्को अर्को ल्याउनु पर्यो नि होइन, अर्को अर्को साथीलाई लिएर आउँछु, छोराहरूलाई पनि ल्याउने, सबैले ल्याउने भने त्यहाँ टोलको सबैलाई बोलाएर ल्याउनु पर्छ।
छोराछोरीलाई नदेखाउने,
एकदम राम्रो, मजा पनि आयो भने म त अब फेरि दुई तिनचोटि आउँछु साथीहरू लिएर।
एकदम राम्रो छ मुभी। यो भाइको एक्टिङ मन पर्यो, मेन छ नि, कस्तो एकदम इमोसनल भयो हामी त एकदमै। हजुर, रोयो यहाँ आँखा हेर्नु न कस्तो भएको छ।
एकदम राम्रो लाग्यो,
एकदम राम्रो छ, एकदम राम्रो लाग्यो।
हस्।